नगरेको, जुन मानिसको जीवनमा पाप नभएको, पवित्र जीवन भएको, सिद्ध जीवन भएको मानिसले बलिदान गर्यो भने मात्रै मानिसले पाप क्षमा पाउने थियो। अनि आज त्यही कारणले गर्दा येशूले चाहिँ न पाप गर्नुभयो न उहाँ पापी हुनुभयो। शरीरमा आए तापनि उहाँले पाप गर्नु हुँदैन, पापमा जीवन उहाँको थिएन। त्यही कारणले गर्दा येशू जन्मिसकेपछि अनि उहाँ जब क्रुसमा जानुभयो बल्ल तपाईँले मेरो पापको उद्धार भयो। आमेन। अनि आज तपाईँले मेरो लागि येशू जन्मिनु भएको चाहिँ आज क्रिस्चियनहरूको लागि मात्रै होइन। प्रभुजी हुनुहुन्छ, क्रिस्चियनहरूको लागि मात्रै चाहिँ येशू जन्मिनु भएको होइन। आज सारा कसको? मानव जातिहरूको लागि, सारा मानव जातिको लागि भन्नु त अहिले म पुलाउ र मासु खुवाउँछु। सारा मानव जातिको लागि, सारा मानव जातिको लागि, सारा मानव जातिको लागि। अब यहाँ परमेश्वरले लगभग येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि, कति वर्ष अगाडि रे? 700 वर्ष अगाडि, येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि चाहिँ एउटा परमेश्वरको जनले, अगमवक्ताले अगमवाणी गर्नुभएको थियो ताकि येशू ख्रीष्टको जन्म हुनेछ, कन्या मरियमद्वारा जन्मिनु हुनेछ, जसले उसमाथि विश्वास गर्छ त्यसले उद्धार पाउनेछ भनेर 700 वर्ष अगाडि नै उहाँको विषयमा बताइसकेको थियो। आमेन। अनि 700 वर्ष पछाडि चाहिँ यहाँ आएर परमेश्वरको वचन पुरा भएको छ। हामी एउटा वचनको खण्डलाई हेर्नेछौँ। लुकाको पुस्तक 2:8 देखि यहाँ यसरी लेखिएको छ। लुका 2:8 देखि यसरी लेखिएको छ, यही इलाकाहरूमा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दै थिए। परमप्रभु एकजना स्वर्गदूत तिनी कहाँ देखा परेर प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसको निम्ति हुनेछन्। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ। तिमीहरूलाई चिन्ह यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरिएको ढुँडमा सुताइराखेको भेटाउनेछौ। आमेन। अब यहाँ परमेश्वरको वचनले पहिला कति सय वर्ष अगाडि चाहिँ येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि के भएको छ त? अगमवाणी भएको छ। अब तिमीहरूको लागि चाहिँ यसरी मुक्तिदाता जन्मदै हुनुहुन्छ भन्ने कुराको 700 वर्ष अगाडि अगमवाणी भएको थियो, अथवा 700 वर्ष अगाडि एउटा परमेश्वरको दासले चाहिँ भन्नुभएको थियो र 700 वर्ष पछाडि चाहिँ जन्म भएको थियो। त्यत्तिकै येशू ख्रीष्टको जन्म भएको छैन, त्यत्तिकै येशू ख्रीष्ट आउनु भएको छैन, त्यत्तिकै येशू ख्रीष्ट तपाईँ र मेरो बिचमा आउनु भएको छैन।
यो लाइटको तार के त्यो मल्टिपुलरमा हालेर नि झिक्देऊ त त्यो लाइटको तार।
जब उहाँ जन्मिनु भयो है, जब उहाँ जन्मनु भयो, जब तपाईँ र मेरो जीवनमा उहाँले काम गर्नको लागि, सुन्नुहोस् है, बचाउनको लागि उहाँको जन्म भएको छ। प्रभुजी हुनुहुन्छ। आज हामीले यो कुरो बुझ्न चाहिँ जरुरत छ। हामी होइन क्रिसमस मनाउने धेरै तरिकाहरू छ। आज तपाईँले पोखरामा हेर्नुहोस् त, मान्छे यस्तै हुन्छ होइन, यस्तै हुन्छ, मेरी क्रिसमस भन्दै यस्तै हुन्छ मान्छे। प्रभुजी हुनुहुन्छ। तर प्रभुले त्यस्तो भन्नको लागि बोलाउनु भएको होइन, त्यसरी प्रभु जन्मिनु भएको होइन। प्रभुले नि तपाईँलाई त्यही यस्तै हुने कुराबाट उद्धार गर्नको लागि चाहिँ जन्मिनु भएको। आमेन। त्यही कुराबाट जन्मिनु भएको, जसले पाप गर्दै हिँड्दैछ त्यो कुराबाट मानिसलाई जन्माउनको लागि येशू ख्रीष्ट जन्मिनु भएको हो। आज तपाईँले र मैले त्यो कुरा बुझ्यौँ भने तपाईँले मेरो जीवनमा पनि येशू ख्रीष्टको जन्म हुनेछ। आमेन भन्नुहोस् न। येशू ख्रीष्टको जन्म हुनेछ। त्यही भएर तपाईँ र मलाई आज सारा संसारलाई येशू ख्रीष्टको बडा आनन्दको सुसमाचार चाहिँ तपाईँले र मैले पाएका छौँ। आनन्दको सुसमाचार, त्यो आनन्दको सुसमाचार चाहिँ यस्तो हो जुन तपाईँले र मैले अनन्तसम्म तपाईँले र मैले पाउँछौँ। आमेन। त्यही भएर परमेश्वरको वचनले भनेको छ, हेर तिमीहरूको बीचमा एउटा आनन्दको सुसमाचार चाहिँ म लिएर आएको छु। आमेन। आज तपाईँको जीवनमा येशू ख्रीष्ट जन्मिन आवश्यकता छ। आमेन।
आज त्यही कारणले हाम्रो लागि त आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिसक्नु भएको छ। तर सबैभन्दा ठुलो कुरो तपाईँ र मेरो हृदयमा चाहिँ जन्मिन आवश्यकता छ। उहाँले आफ्नो योजना पुरा गरिसक्नुभयो। अब तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको जन्म भएको छ कि छैन? तपाईँको जीवनमा येशू ख्रीष्टको जन्म भएको छ कि छैन? जब तपाईँको जीवनमा येशू ख्रीष्टको जन्म हुन्छ तब तपाईँले पनि बडो आनन्दको सुसमाचार पाउनुहुनेछ। बाइबलले यहाँ त्यही भनेको छ। आज तपाईँलाई र मलाई आज हामीले भन्ने गर्छौँ क्रिस्चियनहरूको होइन क्रिसमस होइन, क्रिसमस कसको हो? सबैको हो। आमेन। येशू कसको हो? सबैको हो। क्रिस्चियनहरूको मात्रै हो होइन। आज विश्वको लागि येशू जन्मिनु भएको छ। आमेन। आज सबैको लागि येशू जन्मिनु भएको छ। येशूले चाहिँ कसैलाई पनि छुट्याउनु भएको छैन, छुट्याउनु भएको छ? छैन, किनभने उहाँ सबैको लागि जन्मिनु भएको छ। आमेन भन्नुहोस् न जोरदार। सबैको लागि येशू जन्मिनु भएको छ। आज त्यही भएर तपाईँ र मेरो निम्ति नि आज तपाईँले र मैले यो सन्देश चाहिँ आज हरेक मानव जातिले पाउनुपर्छ र सुन्नुपर्छ। त्यही भएर नि क्रिस्चियनहरूले कसैलाई बाँकी राख्दैन बडा सुसमाचार सुनाउनको लागि, सन्देश सुनाउनको लागि। आमेन। त्यही भएर आज तपाईँ र मेरो लागि हेर बडो आनन्दको सुसमाचार सुनाउनेछु। बडो आनन्दको कुराहरू जब येशूलाई पाइन्छ नि, जब येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, जब येशू तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, अनि तपाईँ र मेरो जीवनमा नि आनन्दको सुरुवात, आनन्द तपाईँ र ममा हुनेछ। त्यही भएर आज सबैभन्दा ठुलो कुरो तपाईँ र मेरो जीवनमा चाहिँ येशू आउन र बस्न जन्मिनु आवश्यकता छ। आउन, बस्न र जन्मिनु आवश्यकता छ। आमेन। तपाईँ यो चर्चमा पहिलोचोटि आउने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। पहिलोचोटि आउनेहरू, पहिलोचोटि आउनेहरू हात उठाउनुहोस् त। पहिलोचोटि आउनेहरू, पहिलोचोटि आउनेहरू, एकदमै तपाईँलाई धन्यवाद छ, स्वागत छ। पहिलोचोटि आउनेहरूको लागि एकदमै तपाईँलाई स्वागत छ। आमेन। उहाँहरूको लागि जोरदार ताली बजाउनुहोस् त मण्डलीहरू, जोरदार, जोरदार, जोरदार। हालेलुया, जोरदार ताली। र विशेष गरिकन उहाँहरूको लागि हामी प्रार्थना पनि गरिदिनेछौँ। तपाईँहरूको लागि है, तपाईँहरूको लागि हामी प्रार्थना पनि गरिदिनेछौँ सारा मण्डली मिलेर है। तपाईँहरू जो जति आज नयाँ आउनुभएको छ आफ्नो टाउको माथि हात राख्नुहोस्, हामी सबैजना मिलेर तपाईँहरूको लागि प्रार्थना गरिदिनेछौँ। सबैजनाले, सबैजनाले, नयाँ आउनेहरूले आउनुहोस्, हामी सबैजना मिलेर उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ। ओ प्रभु धन्यवाद छ येशू। पवित्र आत्मा तपाईँले छुनुहोस्। तपाईँ येशूको रगतले उहाँहरूलाई पनि किन्नु भएको छ। आजको जन्म उत्सवमा उहाँहरूको जीवनमा प्रभु तपाईँले जन्म हो सक्नु भएको छ। अब तपाईँले उहाँहरूको जीवनमा पनि त्यो काम, त्यो महिमा देखाउनुहुनेछ। येशू हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू तपाईँको आत्माले काम गर्नुहोस् भनिकन बिन्ती गर्छु। छुनुहोस् पवित्र आत्मा, तपाईँले सहायता गर्नुहोस्। आज यो ठाउँमा पहिलोचोटि आउनुभएका तपाईँ छोराछोरीहरूको जीवनमा पनि तपाईँले काम गर्नुहोस्, तपाईँले छुनुहोस्। आफ्ना छोराछोरीको जीवनमा तपाईँको जन्म भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सहायता गर्नुहोस् येशू प्रभु तपाईँको पवित्र नाममा आमेन, आमेन। परमेश्वरलाई जोरदार ताली बजाउनुहोस् न एकचोटि। अब हामी विशेष गरिकन हामी अरू भागहरूमा हामी जानेछौँ है, र यो भागमा तपाईँहरू एकदमै आनन्दित भएर बस्नुहोस् है। तपाईँहरू एकदमै नाच्दिकन आनन्दित भइकन परमप्रभुमा रमाउनुहोस्। तपाईँको लागि प्रभुले आज के लिएर आउनु भएको रहेछ त? खुसीको सन्देश। खुसीको सन्देश भन्नु त छिमेकीलाई भन्नुहोस् न, आज तपाईँको लागि खुसीको सन्देश लिएर आउनु भएको छ। खुसीको सन्देश छिमेकीलाई भन्नुहोस्, छिमेकीलाई भन्नुहोस्। बिस्तारै बिस्तारै बिस्तारै, त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन है, त्यसरी होइन। आज तपाईँको लागि खुसीको सन्देश लिएर आउनु भएको छ। आमेन। र परमेश्वरको महिमा होस्, प्रभुलाई धन्यवाद छ।
र विशेष गरिकन अब हामी बिस्तारै अरू भागहरूमा जानेछौँ है। पहिला हामी नाच हेर्नेछौँ, त्यसपछि कार्यक्रममा बिस्तारै भइसकेपछि हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै जानेछौँ। र हाम्रो बिचमा जवान छोरा।